यदा स्वार्थः समाप्तः तदा सम्बन्धः अपि समाप्तः, अर्थात् स्वार्थ खतम त सम्बन्ध पनि खतम। हेर्नुहोस्, हामी पानी पर्दा छाता उठ्छौँ नि, होइन त? हो, त्यतिखेर हामीलाई बोझ लाग्दैन त्यो छाता, तर जब पानी रोकिन्छ नि त्यस बेला हामीलाई त्यही छाता भारी लाग्न थाल्छ, बोझ लाग्न थाल्छ, कहीँ कतै थन्काउन मिल्काउन पाए हुन्थ्यो जस्तो लाग्न थाल्छ। अब यही पेनको कुरा गरौँ न, यो पेनमा पनि इङ्क सकियो भने के हुन्छ? डस्टबिनमा फ्यालिन्छ। भनेपछि यो भित्रको इङ्क सकियो भने यसको अस्तित्व पनि सकिने रहेछ, होइन त? भन्नुको मतलब जबसम्म तपाईँ हामी अरूको काम लाग्छौँ नि तबसम्म मात्रै हो अरूले तपाईँ हामीलाई महत्त्व दिने। त्यसैले याद राख्नुहोस्, यदा स्वार्थः समाप्तः तदा सम्बन्ध अपि समाप्तः, स्वार्थ खतम त सम्बन्ध पनि खतम। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। त्यसो त यतिखेर सामाजिक सञ्जालमा यति धेरै कुराहरू भाइरल भइरहेका छन् कि हेरी साध्यै छैन, र ती सबै भाइरल विषयवस्तुहरूमा जान्ने भएर तुरुन्तै टिप्पणी गरिहाल्न पनि त्यति उचित लाग्दैन मलाई। तर कुनै कुनै विषयवस्तु यस्ता हुन्छन् नि, नबोलौँ भन्दा पनि बोल्नै पर्ने हुन्छ वा बोल्न बाध्य हुन्छौँ हामी। संस्कृतमा एउटा उक्ति छ, अति लोभो न कर्तव्य लोभम नैव परित्यजेत, अति लोभानि भूतस्य पाषाणम वहनम मस्तके। अर्थात् धेरै लोभ गर्नु हुँदैन अरे र लोभ गर्दै नगर्नु पनि हुँदैन अरे। भनेपछि लोभ पनि ठिक्क सुहाउँदो बोक्न सकिने मात्रै हुनुपर्छ अरे। धेरै लोभ गर्ने व्यक्तिहरूको स्थिति कस्तो हुन्छ भने नि, पाषाणम वहनम मस्तके, टाउकोमा बडे मानको ढुङ्गाको भारी बोके जस्तै हुन्छ अरे। ठ्याक्कै अहिले हाम्रो धुर्मुसको स्थिति जस्तै। जे होस्, यतिखेर सामाजिक सञ्जालमा सबैभन्दा बढी यदि कुनै कुराको चर्चा भइरहेको छ भने त्यो कलाकार सीताराम कट्टेल अर्थात् धुर्मुसको नै भइरहेको छ भन्दा फरक नपर्ला। त्यसो त धुर्मुसको यो विषयमा यसअघि पनि चर्चा नभएको भने होइन, यतिसम्म कि कहिले अनुहारै पुरिने गरी माला लगाइदिरहेका हुन्छन् त कहिले न्वारनदेखिकै बल लगाएर गाली समेत गरिरहेका हुन्छन् धुर्मुसलाई। एक अर्थमा भन्ने हो भने गाली र तालीमा रुमल्लिएको जिन्दगी छ धुर्मुसको। कुनै बेला प्रशंसै प्रशंसा, सर्वत्र हाई हाई, यतिसम्म कि एक ताका त भगवान नै बनाइदिएका थिए धुर्मुसलाई। हाम्रो समाज पनि कस्तो छ भने नि, भगवान बनाउन पनि बेर लगाउँदैन र तुरुन्तै दानव बनाउन पनि बेर लगाउँदैन। चाहे त्यो धुर्मुसको मामलामा होस्, चाहे त्यो रवि लामिछानेको मामलामा होस् या बालेनकै मामलामा किन नहोस्, तुरुन्तै भगवान पनि बनाइदिइहाल्ने र तुरुन्तै दानव राक्षस पनि बनाइदिइहाल्ने हो। त्यही भएर म सधैँ भन्ने गर्छु कि सुखे दुखे समकृत्वा लाभा लाभौ जया जयो। हेर्नुहोस्, यो सुख दुःख लाभ हानि जित हार भन्ने कुरालाई नि जहिले पनि समभावमा राख्नुपर्छ अरे, बराबरीमा राख्नु रे, शास्त्र यसै भन्छ। यसो गर्दा के हुन्छ भने न त कोही सुखमा मात्तिन्छ न कोही दुःखमा आत्तिन्छ। अब कुरोको चुरोमा आउँ। सीताराम कट्टेलका यतिखेर सामाजिक सञ्जालमा यस्ता यस्ता तस्बिरहरू भाइरल भइरहेका छन् कि हेर्ने जो कोहीले पनि बिचारा भन्दै दया देखाइरहेका छन् एकातिर भने अर्कोतिर त्यही कुरालाई ट्रोल बनाउँदै उडाइ पनि रहेका छन्। तर जब पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानको प्राविधिक टोलीले रङ्गशालाको मूल्याङ्कन गर्यो र रङ्गशाला निर्माणमा सार्वजनिक गरिएको खर्चभन्दा धेरै लगानी देखियो भने जुन रिपोर्ट आयो नि, त्यस यता भने धुर्मुसको प्रशंसा समेत हुन थालेको छ। भनेपछि एउटा कुरा चाहिँ पक्का के देखियो भने रङ्गशालाका बारेमा धुर्मुसले जुन हिसाब किताब सार्वजनिक गरेका थिए त्यो सही रहेछ, होइन त? र यो रङ्गशाला निर्माणको क्रममा आफूले उधारोमा निर्माण सामग्रीहरू लिएको रकम तिर्नुपर्ने आफ्नो दायित्वका बीच विगत 4-5 वर्षदेखि धुर्मुस कहिले भरतपुर महानगरपालिका त कहिले खेलकुद मन्त्रालय वा अरू अरू मन्त्रालयको चक्कर काटिरहेका छन्। हो, त्यही मन्त्रालय मन्त्रालय चाहर्दाको फोटोहरू यो जुन अहिले भाइरल भइरहेका छन्। र यसैबीचमा यहाँलाई जानकारी गराउँ कि धुर्मुसले जुन 18 करोडको ऋणको भारी बोकेका छन् नि, त्यसमध्ये 15 करोड त अस्ति केपी शर्मा ओली सरकारकै पालामा निकासी भइसकेको अवस्था रहेछ र त्यो रकम अस्ति असार मसान्तमै भरतपुर महानगरपालिकाको खातामा पुगिसकेको कुरा महानगरपालिकाको रातो किताबमा समेत उल्लेख गरिएको छ। भनेपछि केन्द्र सरकारले पैसा दिइसक्यो, त्यही पैसा धुर्मुसलाई दिन भरतपुर महानगरपालिका भने आनाकानी गरिरहेको छ। बस समस्या यही नै हो।
पुर्याइएको छ। किनभने म सहनशील मान्छे हो, सहेँ। भरतपुरको बारेमा नराम्रो नभनौँ भन्ने थियो। भरतपुर भनेको भरतपुरवासीहरूसँग मेरो कुनै दुःख छैन, महानगरपालिकासँग सम्झौता थियो, त्यसरी नै मलाई बिदाबारी गरिएला भन्ने थियो। तर मैले 5 वर्ष आएर अझै पनि केही सोल्युसन देखिनँ। त्यो भएर भोलि फेरि पनि भेटौँला हजुरहरूसँग कुनै मोडमा, तर कार्यालयमा चाहिँ मेरो अन्तिम हुकालो भयो।
धुर्मुसको यो आलाप विलापले पनि भरतपुर महानगरपालिकाको नियतमाथि प्रश्न गर्ने प्रशस्तै ठाउँ दिएको स्पष्टले बुझ्न सकिन्छ। त्यसैले भरतपुर महानगरपालिकाले आफ्नो बोर्ड बैठक बसेर धुर्मुसको संस्थामा वा सोझै सप्लायर्सहरूलाई सो रकम ट्रान्सफर गरिदिएको खण्डमा यो समस्या समाधान हुनेछ। बस कुरा यति नै हो। त्यसैका लागि धुर्मुस यतिखेर चितवनमा बसिरहेका छन् र यही मौकामा आफ्नो उपचार समेत गराइरहेका छन्। नवलपरासीको रजहरपुरमा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयमा आफ्नो उपचार गराउँदाको फोटो हो यो, जुन फोटोलाई लिएर यतिखेर एकाथरीले मन लाग्दो टीका टिप्पणी समेत गरिरहेका छन्। कतिले स्वर्गमा बास होस् भनेका छन् त कतिले हामीले बचाउन सकेनौँ भन्दै हार्दिक श्रद्धाञ्जली समेत दिन भ्याइसकेका छन्। यो श्रद्धाञ्जली दिन पनि हामीलाई कति हतारो हुन्छ भने नि, अस्ति एकजना भारतीय कलाकारलाई त जिउँदै मारिदियौँ हामीले, होइन त? त्यति हतारो गर्छौँ श्रद्धाञ्जली दिन हामी। अहिले धुर्मुसलाई पनि ठिक त्यस्तै गरिरहेका छौँ। बिन्ती छ, यसो नगर्नु होला। तपाईँहरूको फेसबुक मोनिटाइज गर्ने चक्करमा कसैको फोटोमाथि यस्तो अभद्र टिप्पणी नगरिदिनु होला। हेर्नुहोस्, म आम दर्शकहरूलाई, धुर्मुसका परिवारहरूलाई, धुर्मुसका साथीभाइहरूलाई र शुभचिन्तकहरूलाई आग्रह गर्न चाहन्छु कि धुर्मुसप्रति माया दर्शाउने बहानामा यो विषयलाई अतिरञ्जित नबनाऊ। कुरा मिल्न मिल्न आँटेको छ, तपाईँहरूको यो अतिरञ्जनाले कुरा बिग्रिन पनि सक्छ। बरु सकिन्छ भने भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाललाई दबाब दिउँ, धरनामा बसौँ, घेराउ गरौँ महानगरपालिकाको। त्यो घरमा बसेर स्टार्स लेखेर केही हुनेवाला छैन। धुर्मुसले बनाउँदै गरेको त्यही रङ्गशाला 78 सालमै धुर्मुससँग मन्जुरीनामा लिएर आफ्नो स्वामित्वमा लिँदा चाहिँ नियम कानुन केही नचाहिने, केहीले नसक्ने नगरपालिकालाई। अनि अहिले धुर्मुसको त्यो बाँकी बक्यौता रकम तिर्नलाई चाहिँ नाना थरी नाटक गर्ने, धुर्मुसलाई मन्त्रालय मन्त्रालयको चक्कर कटाइरहने हो। महानगरपालिकाको नियत यहीँ बिग्रेको देखिन्छ। त्यसैले मेयर रेणु दाहाललाई पनि मेरो आग्रह छ, बिन्ती छ, केन्द्र सरकारबाट त्यो पनि संसदबाट पास भएको रकम जे कामका लागि निकासा भएर त्यहाँ पुगेको हो त्यही कामका लागि खर्च गर्न कन्जुसाइ नगर्नुहोस्, अथवा भनौँ लोभ नगर्नुहोस्, अति लोभो न कर्तव्य। र धुर्मुसलाई यो ऋणबाट मुक्त गराएर कलाकारितामा फर्काइदिनुहोस्। आशा गरौँ चाँडै नै भरतपुर महानगरपालिकाले धुर्मुसलाई न्याय दिनेछ र उनी पूर्ववत कलाकारितामा सक्रिय हुनेछन्। सबैको शुभकामना र आशीर्वाद लागोस् धुर्मुसलाई, है त। अब भने सिनेमाको कुरा, यो सिनेमाको कुरा पनि कस्तो हुँदो रहेछ भने नि, कुनै सिनेमा एक दिन पनि हलमा नटिक्ने। उदाहरणका लागि अस्ति लागेको धागोलाई लिए हुन्छ, दर्शकको अभावमा प्याक प्याक्ती मात्र परेन, दम नै तोड्यो भन्दा पनि फरक हुन पर्ला। अनि कुनै कुनै सिनेमा हलबाट उत्रिँदै उत्रिँदैन, उत्रिनै मान्दैन। हलबाट उत्रिने कुरा दिल्ली बहुत दूर है जस्तै देखिँदैछ। हिजो पनि सब रातामे थियो। अस्ति उनको स्वेटरको रेकर्ड जेरी अन्टपले तोड्यो, अब जेरी अन्टपको रेकर्ड परानले तोड्ला जस्तो छ। कति रमाइलो हो। यसै गरी एउटा सिनेमाको रेकर्ड अर्को सिनेमाले तोड्दै जाने हो भने बल्ल हाम्रो उद्योग उद्योग जस्तै हुनेछ, होइन त? जे होस्। यसैबीच पूर्व युवराज्ञी हिमानी शाहले समेत परान हेर्न भ्याएकी छन्। उनले अस्ति सोमबार बेलुकी दरबार सिनेप्लेक्समा परान हेरेर परानका कलाकर्मीहरूसँग फोटो मात्र खिचाइनन्, आफ्नो छोटो मिठो प्रतिक्रिया समेत दिएकी छन् परानका बारेमा।
पूर्व युवराज्ञी हिमानी शाहले तेस्रो सातामा प्रदर्शन भइरहेको चलचित्र परान हेरेकी छन्। सोमबार राति क्युएफएक्स दरबारमार्ग स्थित हलमा चलचित्र हेरेपछि उनले मिडियासँग संक्षिप्त प्रतिक्रिया समेत दिएकी थिइन्।
सबै नेपालीहरूले आफ्नो लिन सक्छ कि यो रियालिटी हो, कसरी बुझ्ने हो र कसरी नेपाललाई माथि उठाउने हो, त्यो राम्ररी देखाउनु भयो तपाईँहरूले।
चलचित्रको कथावस्तुमा वर्तमान नेपालको यथार्थ भेटिने उनले बताएकी छन्। अहिलेको अवस्थामा नेपालको यथार्थ यही हो, नेपाली विदेश पलायन भइराखेको अवस्था छ। परान हेर्नेहरूले नेपालको यथार्थ भेट्नुहुनेछ। जे होस्, हिमानी शाह आफ्ना केही आफन्तहरूसहित हलमा पुगेकी थिइन्।
यता चलचित्रले पछिल्लो शनिबारसम्म झण्डै 10 करोडको ग्रस कमाई गरेको छ। अहिले पनि हलमा दर्शकको संख्या अझै उच्च छ। नेपालमा चलचित्रले पाएको सफलतासँगै विदेशमा बस्ने नेपालीहरूले पनि चलचित्र परान हेर्नका लागि निकै माग गरिरहेको निर्माण पक्षले बताएको छ। जसअनुरूप चलचित्र परान अब क्यानाडामा प्रदर्शन हुने भएको छ। क्यानाडामा उर्वी इभेन्ट्सका तर्फबाट विशाल लामाले परानको प्रदर्शन अधिकार किनेका छन् र विशालका अनुसार चाँडै नै चलचित्र क्यानाडाका विभिन्न सहरमा प्रदर्शन हुनेछ रे। यस्तै जापानमा पनि चलचित्र परान प्रदर्शन हुने भएको छ। जापानका लागि भिजोनिया कम्पनीले परानको प्रदर्शन अधिकार किनेको छ। मंगलबार साँझ टोकियोमा नेपथ्यको ग्रान्ड कन्सर्ट आयोजना गरेको भिजोनियाले अब चलचित्र परान जापानमा प्रदर्शन गराउँदैछ। यस्तै नमस्ते इन्टरटेनमेन्ट र सेभेन सिस सिनेमाले परानको अस्ट्रेलिया प्रदर्शन अधिकार लिएसँगै चलचित्र अस्ट्रेलियामा समेत प्रदर्शन भइरहेको छ।
अब अभिनेत्री प्रियङ्का कार्कीको कुरा। त्यसो त प्रियङ्का कार्कीलाई ब्युटी एन्ड बोल्ड नायिकाका रूपमा चित्रण गर्ने गरिन्छ र यसपटक प्रियङ्काको त्यो रूप सबैले हेर्ने सुन्ने मात्र होइन, प्रत्यक्ष अनुभव समेत गर्न पाए। कुरा अस्ति मङ्गलबारको स्टुडेन्ट अफ the year नामक एक रियालिटी सोमा अभिनेत्री प्रियङ्का कार्की र टिकटकर तथा मोडल इभा गिरी निर्णायक रहने भन्दै सो कुराको जानकारी दिन पत्रकार सम्मेलन आयोजना गरिएको थियो। सो पत्रकार सम्मेलनमा आयोजक मध्येका एकले भोटिङ सिस्टमका बारेमा जानकारी दिएपछि प्रियङ्काले तत्कालै त्यसमा आफ्नो विमति जनाइन् र भोटिङ सिस्टम लागू हुने भए आफूले सो नगर्ने भन्दै उठेर हिँडिन्।
टप 40बाट चाहिँ हाम्रो भोटिङ राउन्ड सुरु हुन्छ।
त्यो निःशुल्क हुन्छ कि सशुल्क हुन्छ?
अनि सशुल्क हुन्छ।
I didn't know this. Can I get the mic? I didn't know there was voting in this show. I'm so sorry. I can't be a part of a show where there's voting and again money is going to decide who is going to win. Honestly.
त्यसो त अधिकांश रियालिटी सोहरूमा निर्णायकहरू राखिने गरे तापनि अन्तिम निर्णय भने पब्लिकले दिएको भोटको आधारमा हुने गर्छ। यसबाट आयोजकहरूलाई राम्रै आम्दानी हुने भएकाले यो एक प्रकारले परम्परा जस्तै पनि बन्दै गइरहेको छ र निर्णायकहरू पनि जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तै आयोजकहरूले जे जे भन्छन् त्यही त्यही मान्दै आफ्नो जागिर खाँदै आइरहेको परिप्रेक्ष्यमा प्रियङ्काले भने त्यो परम्परालाई तोड्ने कोसिस गरेकी छन्। वास्तवमै यस्ता भोटिङ सिस्टमले प्रतिभाभन्दा पनि पैसा हाबी हुने हुँदा वास्तविक ट्यालेन्ट प्रतियोगीहरू जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न नसक्ने र ट्यालेन्ट पैसाले मापन हुने भएकाले त्यस्ता कार्यक्रम नगर्ने प्रियङ्काको भनाइ थियो।
Reality shows I think off and on गरिरहेको हुन्छु म, होइन, तर I reached a point in my life where money based reality shows मैले गर्न छोडिदिएको छु because it's truly heart breaking. जब पैसा इन्भल्भ हुन्छ कतिचोटि ट्यालेन्ट मर्छ र कतिचोटि चाहेर पनि केही गर्न नसकिने अवस्थामा भएपछि होइन म रियालिटी सोजहरू अब गर्दिनँ भनेर चाहिँ एउटा कन्सियसली स्टेप ब्याक लिएर बसेको थिएँ म।
गुड जब प्रियङ्का, बधाई छ। अब प्रियङ्काबाट अरू सोका जजहरूले पनि केही सिक्ने कि जे होस्। अब अर्की अभिनेत्रीको कुरा। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले अस्ति मङ्गलबार आफ्नो जन्मदिनको अवसरमा आफ्ना साथीभाइ तथा फ्यानहरूलाई सरप्राइज दिँदै केही फोटोहरू सार्वजनिक गरेकी छन्। सँगसँगै साम्राज्ञीले कवितात्मक शैलीमा इङ्गेजमेन्ट गरेको खुलासा समेत गरेकी छन्। त्यसो त साम्राज्ञीले हुनेवाला दुलाको नाम त स्पष्टसँग उल्लेख गरेकी छैनन्, तर उनले छनक दिए अनुसार उनीसँगै तस्बिरमा देखिएका यी युवक भने विशाल खरेल हुन्। विशाल ती व्यक्ति हुन् जसले साम्राज्ञीसँग मालती, हारे हारे बोलका गीतका म्युजिक भिडियोहरूमा स्क्रिन सेयर गरेका थिए र म्युजिक भिडियोमा काम गर्ने क्रममा नै यी दुई बीच निकटता बढेको बताइन्छ। त्यसो त विशालले कुनै बेला प्रेम दिवस नामक सिनेमामा अभिनय समेत गरेका रहेछन्। जे होस्, विशाल र साम्राज्ञीलाई अग्रिम शुभकामना छ। यस्तै गायिका सुनिता दुलाल पनि चाँडै विवाह बन्धनमा बाँधिने भएकी छन्। यही मङ्सिर 13 गते शनिबार निर्माण व्यवसायी राजेश केसीसँग लगनगाँठो कस्न लागेकी हुन् सुनिताले। राजेश केसी र सुनिता विगत केही वर्षदेखि प्रेम सम्बन्धमा रहँदै आएको बुझिएको छ। सुनिता र राजेशलाई पनि वैवाहिक जीवनको अग्रिम शुभकामना छ है त। अब भने फ्राइडे रिलिजको प्रसङ्ग। भोलि अर्थात् मङ्सिर 5 गते शुक्रबारदेखि भीम लामाद्वारा निर्देशित पहिचान नामक सिनेमा लाग्ने भएको छ। त्यसो त यो सिनेमाको पुरा नाम भने लडाईँ पहिचानको हो, तर पोस्टरमा लडाईँ र को चाहिँ सानो अक्षरमा राखिएको छ र पहिचान ठुलो अक्षरमा राखिएकोले यो सिनेमाको नाम पहिचान्ने हो भन्दा फरक नपर्ला। पक्कै पनि दर्ता प्रक्रियामा नाम मिलाउनका लागि यसो गरिएको हुनुपर्छ, एक्टर टेक वान जस्तै। जे होस्, यो सिनेमामा हाम्रा पुराना अभिनेता धीरेन शाक्यलाई समेत धेरै पछि हेर्न पाइने भएको छ भने करिश्मा मानन्दरदेखि प्रशान्त तामाङसम्मको अभिनय रहेको छ यो सिनेमामा।
त्यसो त प्रशान्त तामाङको परिचय भनेको उनी गायक हुन्। इन्डियन आइडलको उपाधि जितिसकेपछि प्रशान्तको चर्चा झन् चुलियो। प्रशान्त इन्डियन आइडल बन्नुमा नेपाली भाषी र नेपालीहरूको ठूलो भूमिका रहेको थियो। प्रशान्तलाई इन्डियन आइडल बनाउनका लागि सकेको जति भोट गरेका थिए उनीहरूले। जे होस्, त्यसपछि भने प्रशान्त गायक मात्रै रहेनन्, उनी चलचित्रको हिरो समेत बने। केही चले केही चलेनन्। पछिल्लो पटक प्रशान्त अभिनीत चलचित्र परदेशी 2 प्रदर्शनमा आएको थियो भने अब भोलि मङ्सिर 5 गते शुक्रबारबाट प्रशान्त तामाङको मुख्य भूमिका रहेको अर्को नयाँ चलचित्र पहिचान प्रदर्शनमा आउनु भएको छ। यो पटक प्रशान्तलाई पुराना निर्माता निर्देशक भीम लामाले एउटा फरक भूमिकामा प्रस्तुत गरेका छन् रे। चलचित्र पहिचान पहिचानवादी आन्दोलनको कथामा आधारित रहेको चलचित्र भएकाले चलचित्रमा प्रशान्त तामाङ आन्दोलनका कमान्डर बनेका छन्। गत साता मात्रै सार्वजनिक चलचित्रको ट्रेलरले पनि त्यस्तै बुझाउँछ। जे होस्, प्रशान्त तामाङसँगै चलचित्रमा करिश्मा मानन्धर, धीरेन शाक्य, जेनी घिसिङ, प्रेम सुब्बा, सुरवीर पण्डित सहित कोशी प्रदेशका धेरै कलाकारहरूले अभिनय गरेका छन्। जेनी घिसिङले पहिचानबाटै नेपाली रजतपटमा डेब्यू गर्दैछिन् भने करिश्मा मानन्धर एक टेलिभिजन कर्मीको भूमिकामा रहेको ट्रेलरले देखाउँछ। भीम लामा फिल्म्सको ब्यानरमा बनेको पहिचान एक्सन ड्रामा चलचित्र हो। कोशी प्रदेश नामाङ्कनपछि सुरु भएको संघर्ष, आन्दोलन, बलिदान र सामाजिक द्वन्द्वलाई भावनात्मक रूपमा चलचित्रमा देखाउने प्रयास निर्देशक भीम लामाले गरेका छन्। चलचित्रका लेखक पनि लामा स्वयं नै हुन्। चलचित्रलाई भीम लामा, रामजी विष्ट, दिलु सुब्बा र उमेश तामाङले संयुक्त रूपमा निर्माण गरेका हुन्।
अब सिक्किमतिरको कुरा। सिक्किममा नेपाली गीत सङ्गीत र नेपाली कलाकारहरूलाई साह्रै माया र सम्मान गर्ने गरिन्छ। त्यसमा पनि विशेष गरी सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले कलाकारलाई औधी माया र सम्मान गर्छन्। यसै परिप्रेक्ष्यमा हाम्रो वार्ता टेलिभिजनले आयोजना गरेको सिक्किम आइडल सिजन 2 को ग्रान्ड फिनाले अस्ति गएको साता सिक्किमको रम्फू खेल मैदानमा सम्पन्न भएको छ। झट्ट हेर्दा कुनै अन्तर्राष्ट्रिय अवार्ड सो जस्तो लाग्ने ग्रान्ड फिनालेमा सिक्किम सरकारका मुख्यमन्त्री, त्यहाँका उच्च पदस्थ अधिकारीहरू लगायत हजारौं दर्शकहरूको उपस्थिति रहेको थियो। बाँकी सचित खड्काबाट।
सिक्किम आइडल सिजन 2 को ग्रान्ड फिनाले सम्पन्न भएको छ। कार्यक्रम हाम्रो वार्ता टेलिभिजनले आयोजना गरेको हो। सिक्किमको रम्फू स्थित खेल मैदानमा सम्पन्न कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको प्रमुख आतिथ्यता रहेको थियो भने फिनालेमा सिक्किम सरकारका मन्त्री, उच्च पदस्थ अधिकारी एवं कर्मचारीहरूका साथमा हजारौं दर्शकहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्रीले दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरेका थिए भने सोही कार्यक्रममा मुख्यमन्त्री गोलेले केही समय अघि दिवंगत भएका भारत आसामका लोकप्रिय गायक जुबिन गर्गको फोटोमा माल्यार्पण गरेर श्रद्धाञ्जली समेत अर्पण गरेका थिए। कार्यक्रममा सिक्किमका 10 जना गायक गायिकाले 150 वर्ष पुरानो भारतको राष्ट्रिय गीत वन्दे मातरम समेत गाएका थिए। सिक्किम आइडल सिजन 2 मा डाक्टर मनोज राई, रेवन्ती राई र थुप्तेन भुटियाले निर्णायकको भूमिका निर्वाह गरेका थिए। उनीहरूले कार्यक्रमको सुरुमै आफ्नो प्रस्तुति दिएका थिए। यता जुनियरतर्फका 5 प्रतिस्पर्धीहरू र सिक्किम आइडलका कोच प्रितम राई र दीपराज राईले समेत आफ्ना प्रस्तुतिहरू दिएका थिए। जे होस्, सिक्किम आइडल सिजन 2 को ग्रान्ड फिनाले भव्यताका साथ सञ्चालन भइरहँदा प्रमुख अतिथि सिक्किम सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको स्वास्थ्यमा 81 समस्या देखियो, जसले गर्दा केही क्षण कार्यक्रम रोक्नु परेको थियो। तत्कालै मुख्यमन्त्रीलाई अस्पताल लगेपछि भने कार्यक्रम पुनः सुचारू गरियो। यता नेपालबाट गेस्ट आर्टिस्टका रूपमा सिक्किम बोलाइएका गायक स्वप्न सुमनले पनि लगभग 1.5 घण्टा जति आफ्ना हिट गीत गाएर दर्शक श्रोतालाई मनोरञ्जन दिएका थिए भने सिनियर क्याटेगोरीका प्रतिस्पर्धीहरूले समेत आफ्नो प्रस्तुति दिएका थिए। जे होस्, सिक्किम आइडल सिजन 2 को जुनियर तर्फको उपाधि हिस्से अङ्मु शेर्पाले हात पारिन् भने फर्स्ट रनर अप दिपुमा राई र सेकेन्ड रनर अपमा अद्वैता गुरुङ छानिए। यस्तै सिनियर क्याटेगोरीतर्फ ओजस्वी गुरुङले उपाधि जित्दा Sumi Imsung Subba first runner up र पेमा तामाङले सेकेन्ड रनर अपको उपाधि हात पारे। सिक्किम आइडल सिजन 2 का विजेता उपविजेताहरूलाई सिक्किम विधानसभाका सभामुख एमएन शेर्पा र उपसभामुख रामकुमारी थापाले सम्मान तथा पुरस्कार वितरण गरेका थिए। सिक्किम आइडल सिजन 2 को ग्रान्ड फिनालीको निर्देशन नेपालमा थुप्रै चर्चित रियालिटी सोहरूको निर्देशन गरिसकेका एलिन श्रेष्ठले गरेका थिए भने उक्त कार्यक्रमको चिफ कोअर्डिनेटरका रूपमा भने राजेश घतानीले भूमिका खेलेका थिए। कार्यक्रम आफूहरूले सोचेको भन्दा पनि निकै राम्रो भएकोमा हाम्रो वार्ता टेलिभिजनका प्रमुख, सिक्किम आइडलका चिफ प्याट्रन एवं मुख्यमन्त्रीका राजनैतिक सचिव समेत रहेका जेकब खालिङले खुसी व्यक्त गरेका थिए।
यो कार्यक्रमको एउटै उद्देश्य छ, जो उद्देश्य सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले हरदम भन्नुहुन्छ कि हामी सरकारमा छौँ, हाम्रो जिम्मेवारी भनेको चाहिँ अब सिक्किममा भएको युवा पुस्तालाई उनीहरूको क्षेत्रमा अगाडि बढ्नको निम्ति ठेल्न पर्छ। यसको निम्ति केही न केही गर्नुहोस्। म पहाड बनेर सहयोगको निम्ति तयार छु, तपाईँहरू चढ्ने कोसिस गर्नुहोस्, ठेल्नको निम्ति म तयार छु भन्नुहुन्छ। त्यसकै यो परिणाम हो। आज यो भव्य कार्यक्रम भइरहेको छ। आज हामी खुसी छौँ। यहाँहरूको ठुलो सहयोगको कारणले गर्दा यो कार्यक्रम सम्पन्न भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ एउटा आइडल गर्न त हम्मे हम्मे परिरहेको छ, उता भारतको एउटा प्रान्तले यत्रो ठुलो आइडल गरिरहेको छ। अब फेरि सिक्किम आइडल इन्टरनेसनल समेत गर्ने रे। जे होस्, सिक्किम आइडलको यो जानकारीपछि अब भने हर्षको कुरा। महिला निर्देशक एकता पौडेलले निर्देशन गरेको हर्ष भन्ने सिनेमा अर्को शुक्रबार अर्थात् मङ्सिर 12 गतेदेखि प्रदर्शनमा आउँदैछ। केही दिनअघि आफ्नो ट्रेलर रिलिज गरेको हर्षले यो साता एउटा गीत समेत रिलिज गरेको छ र यतिखेर हर्षका कलाकर्मीहरू आफ्नो सिनेमाको प्रमोसन गर्नका लागि महोत्सव महोत्सव पुगिरहेका छन्।
नवनिर्देशक एकता पौडेलले निर्देशन गरेको चलचित्र हर्षको दोस्रो गीत कुटु कुटु कस्तो माया लाग्यो बरीलाई सार्वजनिक गरिएको छ। गत शुक्रबार सार्वजनिक भएको चलचित्रको गीतमा मुख्य दुई कलाकारहरू खगेन्द्र लामिछाने र वर्षा राउत रोमान्टिक अवतारमा प्रस्तुत भएका छन्। सार्वजनिक गीतको भिडियोमा सुनिल छेत्रीको कोरियोग्राफी रहेको छ। एलिस कार्कीले कम्पोज गरेको यो गीतमा सनी श्रेष्ठ र अप्सरा घिमिरेले स्वर दिएका छन्। जे होस्, यता हर्ष टिमले चितवनको विभिन्न स्थानमा पुगेर चलचित्रको प्रचार प्रसार गरेको छ। चितवन निर्देशक एकता पौडेलको गृहनगर समेत हो। त्यसैले पनि उनी चितवनमा सञ्चालित विभिन्न स्कुल कलेजदेखि मेला महोत्सवसम्म पुगेर चलचित्रको प्रचारमा सहभागी भइन्। चलचित्र हर्षको चितवन प्रचार प्रसारमा अभिनेत्री वर्षा राउत, निर्देशक एकता पौडेल, कलाकार सन्तोष पन्त, कोरियोग्राफर सुनिल छेत्री लगायत उपस्थित थिए। उनीहरूले विभिन्न स्कुल तथा कलेजका विद्यार्थीहरूलाई हर्षका बारेमा जानकारी गराएका थिए भने चितवनमा सञ्चालित महोत्सवमा नृत्य समेत गरेका थिए। जे होस्, नवनिर्देशक एकता पौडेल निर्देशक स्वर्गीय शिव रेग्मीकी भान्जी हुन्। न्युयोर्क फिल्म एकाडेमीमा चलचित्र मेकिङ अध्ययन तथा आम सञ्चारमा स्नातक र व्यवस्थापन तथा नेतृत्व विषयमा उनले स्नातकोत्तर गरेकी छन्। चलचित्र हर्षमा खगेन्द्र लामिछाने र वर्षा राउत सहित निर शाह, सन्तोष पन्त, शर्मिला मल्ल, माउसे गुरुङ, विशाल पहाडी, निमा पाण्डे, लुनिबा तुलाधर, अंशु महर्जन, रेणु प्रधान, सृष्टि महर्जन, सृजना नापित, बालकलाकार साइमन बादी लगायतको अभिनय रहेको छ। चलचित्र यही मङ्सिर 12 गतेबाट प्रदर्शनमा आउँदैछ।
अब भने पालो सिनेमा सारांशको, तर त्योभन्दा अघि कुनै बेलाका खुङखार खलनायक पुष्कर भट्ट लामो समयको ग्यापपछि पुनः नेपाली रजतपटमा फर्किएका छन्। कुनै बेला अभिनेता विराज भट्टका सहायकका रूपमा चिनिने पुष्कर भट्ट लामो समयदेखि क्यानाडामा बस्दै आइरहेका थिए। अबको जीवन भने यतै बिताउने रे। बाँकी जानकारी उनी पुष्कर भट्टबाट। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ त धेरै वर्षपछि हो कि, कति वर्ष भयो नेपाल छोड्नु भएको?
अलमोस्ट 10 वर्ष भयो होला दाजु, 10 वर्ष भयो।
10 वर्ष भयो। मलाई लाग्छ प्राय प्राय दर्शकहरूले त बिर्सी पनि सक्नुपर्छ तपाईँलाई।
तर मैले यहाँ आएर ठिक्क उल्टो पाएँ, पहिलाभन्दा पनि धेरै दर्शकहरूले चिनिरहेछन्। म एकदम धेरै जहाँ गए पनि फोटो खिचाउने, ऊ त्यो फलानाको चक्रे ऊ होइन, फलाना ऊ होइन भनेर एकदमै पहिलेभन्दा बढी चिनिरहेछन् अहिले।
ओहो ओहो, गजब। एकचोटि फेरि एकछिन पछाडि फर्केर तपाईँको त्यो बेलाको एकदम हिट डायलग थियो नि, चक्रे के भन्ने, एकचोटि दर्शकहरूलाई, तपाईँलाई चिन्ने त चिनिहाल्नुभयो, नचिन्ने दर्शकहरूलाई एकचोटि चिनाइदिनु त डायलग बोलेर अनि चिन्नुहुन्छ।
हजुर, एउटा सिनेमा छ आफ्नो मान्छे आफ्नै हुन्छ, त्यसमा मेरो चक्रधारीको क्यारेक्टर थियो, त्यो चाहिँ साह्रै हिट भएको थियो। प्रायः त्यो मान्छेहरूले त्यो मलाई चक्रधारी नै भनेर उ गर्नुहुन्थ्यो।
के थियो त्यो बेलाको डायलग के थियो?
चक्रधारी हो मेरो नाम, तर यस लोकले मलाई चक्रे भनेर चिन्छ। यदि कोही यो चक्रेको चक्रव्यूहमा पस्छ भने सजिलैसँग उम्किन सक्दैन।
वाह।
Thank you.
अघि पनि मैले भने तपाईँ चाहिँ अब ढुक्कैसँग नेपालै बस्ने र नेपाली सिनेमामै रमाउने यहाँको विचार छ नि त, के छ त योजना?
हजुर, म
अब
अहिले अब सुरुवात म एकदमै निर्णय नै गरेर आएको। उता मेरो बिजनेसहरू थियो, रेस्टुरेन्टहरू थियो, मैले त्यो सबै जिम्मा दिएर अब म चाहिँ आफ्नै कर्मथलोमा गएर फेरि जुनबाट म उदाएको थिएँ, जुन नेपाली फिल्म इन्डस्ट्रीले नै मलाई क्यानाडा पुर्याएको हो।
अब मरुन्जेल जीवनका बाँकी दिनहरू यसै क्षेत्रलाई दिएर मर्न चाहन्छु भन्ने हिसाबले एकदमै फर्केरै आएको।
स्पष्ट भनिदिनु न त, त्यो बेला तपाईँ किन क्यानाडा जानुभएको थियो र अहिले फर्केर फेरि किन आउनु?
म वास्तवमा क्यानाडा जाने इच्छा थिएन मलाई। 2008मा रमितजी, आदरणीय हाम्रा दाइ पनि हुनुहुन्छ, हिरो पनि, रमित ढुङ्गानाजीले पुष्कर हिँड अमेरिका हिँड त म हेल्प गर्छु भन्ने बेला त्यति बेला मैले उहाँलाई नै के भनेको थिएँ भने दाइ मलाई यहीँ अमेरिका छ। त्यति बेला एट अ टाइम 2-3 वटा फिल्म एट अ टाइम गर्थेँ म। अनि मेरो रेस्टुरेन्ट थियो यहाँ पनि, डल्फिन डे क्याफे भनेर। अनि मैले आविष्कार आर्ट एकाडेमी भनेर मैले यो कल्चर टाइप अफ कलेज खोलेको थिएँ। अनि सानो प्रोडक्सन हाउस राखेको थिएँ। फिल्म नभएको बेला कहिले म्युजिक भिडियो गर्थेँ। अनि बाहिर त्यति बेला म 3-3.5 लाख रुपियाँ कमाउँथेँ। अनि मैले बच्चाहरूलाई हाई लेभलमा पढाएँ यहाँका राम्रा कलेजहरूमा, त्यही सिनेमा क्षेत्रको कमाइले। अनि सबै कुराहरू धेरै बढिया भइरहेको थियो र अचानक जब भूकम्प आयो, भूकम्पले मलाई रातारात बाटोमै ल्याइदियो। अनि यहाँ इन्सुरेन्सको भन्ने त्यत्रो चलन थिएन, हामी त्यति गर्दा लापरवाही पनि प्लस त्यस्तै त्यस्तै कारणले जब ऊ भयो। अब मेरोसँग दुईवटा अप्सनहरू मात्रै थिए, या त पुर्खाको सम्पत्ति बेचेर बच्चाहरूको अगाडिको स्टडी कम्प्लिट गर्ने, होइन भने सुसाइड गर्ने, त्यतिसम्म पुगिसकेका थिएँ।
ओहो,
फेरि अचानकै एक यस्तो बाटो बन्यो जसले मलाई क्यानाडा पुर्यायो।
क्यानाडामा चाहिँ नेपालीहरूको स्थिति कस्तो छ?
अब क्यानाडामा नेपालीको स्थिति राम्रो छ सबैको, भनाइको मतलब जो
सबैको तपाईँ जस्तै छ कि तपाईँभन्दा माथि छ कि तपाईँभन्दा तल छ?
अब कोही माथि पनि छन्, धेरै माथि पनि छन्। अब जसले त्यो टाइममा हस्बेन्ड वाइफले कमाएर जोडेर उ गरेर व्यापारहरू पनि गरेका छन्, धेरै माथि माथि पनि छन्। म त केही पनि होइन। मैले त भने नि सर करोडौँ कमाएँ तर सेभिङ कमै भयो, किनभने यत्रजनाहरूको जिम्मेवारी थियो, सेटल गर्नु थियो। अहिले मेरो 8-9 जनाको फ्यामिली छ क्यानाडामा, इभन कि नातिसहित भइसकेका छन् उता। अनि अरूहरूको अब न्यु कमर्सहरूलाई 2-3 वर्ष 4 वर्ष साह्रै गाह्रो हुन्छ, स्ट्रगल गर्दै जान्छन् र आफ्नो सेटलमेन्ट बनाउन। अनि 3 वर्षपछि चाहिँ बिस्तारै सेटल हुँदै जान्छन्। सङ्घर्ष अति नै छ।
एउटा कुरा नि झट्ट यतिखेर दिमागमा आयो मलाई, जस्तो कि क्यानाडामा धेरै कार्यक्रमहरू हुने गर्छन्, त्यसमध्येमा अवार्ड पनि एक हो।
हजुर हजुर
अवार्डका नाममा चाहिँ धेरै कलाकारहरू आयोजकहरूले लगेको र उतै छोडेको भन्ने हामीले पनि समाचार बनाएको थियौँ।
हजुर।
के हो कुरा आज बताइदिनुहोस् त।
प्राय त्यो त भइरहन्छ। मैले म मेरो रेस्टुरेन्ट बिजनेस भएको हुनाले त्यति धेरै कम इन्भल्भ भएको थिएँ त्यो चिजहरूमा। तर मैले सुन्ने गरेका अनि भेटेका, अहिले जसरी हाम्रो पहिला के थियो जम्मै नेपाली कलाकारहरू, पुराना कलाकारहरू अमेरिका, अबको सेकेन्ड पार्ट पछि आएपछि एकजना हाम्रो ईश्वर थापाजी हुनुहुन्थ्यो पहिला पुराना हिरो, उहाँ पछिको म होला, एउटा हरि शिवकोटीज्यू पनि हुनुहुन्छ सिनेमा क्षेत्रका मान्छे। अब अहिले आएर त धेरै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीका धेरै क्यामराम्यानदेखि लिएर डिरेक्टरदेखि लिएर एडिटरदेखि लिएर हजुरको त्यो प्रोडक्सन म्यानेजरदेखि लिएर लगभग धेरैजनाहरू छन्। अब उनीहरू जाने भनेका त्यही उनीहरू गएको भनेका त्यही जस्तै टिफको प्रोग्राम हुन्छ, जस्तै टोरोन्टो फिल्म फेस्टिभल। अब पछि उहाँहरू गएपछि अब त्यहाँ अब फ्युचर बनाउँछ भन्ने सोचले बसिदिनुहुन्छ उहाँ, त्यही हो।
पछिल्लो पटक मलाई लाग्छ अभिनेत्री शिल्पा पोखरेल पनि त्यहाँ पुग्नु भएको छ, एउटा कुनै फेस्टिभलमा जानुभएको पछि उहीँ बस्नुभएको भन्ने कुरा आएको छ। हो,
हो त्यो मैले पनि थाहा पाएको थिएँ। मैले अब त्यसले त पुष्टि नै हुन्छ, उहाँले शिल्पाजीले त्यहाँ ईश्वरजीसँग म्युजिक भिडियो एउटा बनाएको छ, एउटा अर्को हाम्रो ब्रदर हुन्छ फिल्म लाइनकै समथिङ, अहिले नाम याद आइरहेको छैन, उहाँको त्यो म्युजिक भिडियोबाटै उहाँ चाहिँ क्यानाडामा हुनुहुन्छ भन्ने प्रुफ छ। मेरो चाहिँ खासै भेट हुन सकेन, म अलि लन्डन भन्ने ठाउँमा बस्छु। त्यति बेला फेरि म नेपाल पनि फर्किने क्रम भयो। अनि त्यहाँ अरू साथीहरूले लाई फोन गरेर सोद्धाखेरि पनि मैले पनि शिल्पाजीलाई त मैले यसमा देखेँ कि त्यहाँ सुटिङ भइरहेको कि के हो भन्दाखेरि होइन शिल्पाजी अब यहाँ आए हुन् र यहाँ अब अप्लाई गरेर बस्ने कुरा छ भन्ने कुरा मैले पनि सुनेको
अर्को हाम्रो एकजना भोजपुरी कलाकार हुनुहुन्थ्यो सोनु केसी, उहाँ पनि उतै रहेको मैले जानकारी पाएको छु।
हो। हो हो उहाँ उहीँ हुनुहुन्छ, उहाँलाई त मैले भेटेँ, मेरो घरै आउनु भएको छ उहाँ।
मतलब हाम्रो पहिलेदेखि नै अब ऊ उसरी सुदूरपश्चिमको मान्छे पनि हो, पहिलेदेखि नै मलाई दाई भनेर एकदम रिस्पेक्ट गर्ने मान्छे, ऊ पनि उहीँ छ। र त्यही मैले त पहिला के अरे साथीहरू उनीहरू शिल्पाजी र उनीहरू पहिला पनि के विवादमा आइसकेर अनि ऊ तिनीहरूको राम्रो सम्बन्ध भन्ने कुरा सायद उनीहरू सँगै बस्छन् कि भन्ने कुराहरू साथीहरूले पनि
ए अहिले शिल्पाजी र सोनुजी चाहिँ सँगै बस्नुहुन्छ।
त्यो मैले सुनेको, त्यो पनि साथीहरूले भने उनीहरू त के सोध्नु, उनीहरू त पहिल्यैदेखि सायद प्रेममा हुनुहुन्थ्यो अथवा साथीत्वमा हुनुहुन्थ्यो what ever, तर सायद उनीहरू यतै बस्छन् भन्ने कुरो मैले हावा हावामा सुनेको।
अब अन्तमा जस्तो कि तपाईँ क्यानाडा जानुभयो, 10 वर्ष भयो, 10 वर्षपछि नेपाल फर्किनु भएको छ, के फरक पाउनुभयो 10 वर्ष अघिको नेपाल र अहिलेको नेपालमा चाहिँ?
हजुर, बिल्डिङहरू अलिअलि बनिया छन्, काहीँ काहीँ रोडहरू ठिक छन्, बाँकी त केही फरक देखेन, काहीँ काहीँ बरु घटेकै छ।
ए
त्यस्तो 10 वर्षको परिवर्तन धेरै होइन सर। अब बाहिरका कुराहरू, अरू कन्ट्रीको कुराहरू गर्नु हामी उनी दाँच्नै मिल्दैन। यत्रो वर्ष भइसक्यो यो विकसित दुईवटा विकसित देशको बिचमा बसेको छ। यो त उसै पनि यताउताबाट ऊ भयो भने राफले नै पाक्छ भन्थे नि, त्यो त राम्रो हुनुपर्ने हो नि, तर दशा दयनीय नै छ।
जे होस् फाइनली अब नेपाल फर्किनु भएको छ र अब फेरि रजतपटमा सक्रिय हुने यहाँको इच्छा छ।
हजुर, एकदम एकदम धेरै छ। र स्पेसली म हजुर लगायत हजुरको टिम रजतपटलाई मैले हृदयदेखि नै धन्यवाद नभनिकन रहनै सकेन। हजुरले पर्दैन फर्मल भनिसकेको थियो, तर पनि के छ भने मलाई मेरो जीवन मैले 15 वर्ष फिल्म इन्डस्ट्रीमा काटेँ, पहिलोचोटि हो र साह्रै इच्छा थियो पहिलेदेखि नै यो यसमा देखिनु पाए हुन्थ्यो भनेर। आज त्यो मेरो पुरा भएको छ, म रातभरि निन्द्रा लाग्दैन।
ल धेरै धेरै धन्यवाद यहाँलाई आइदिनु भयो, यतिको जानकारी दिनुभयो र यहाँको नेपाल बसाइ र यहाँको जुन सोच छ त्यसले पूर्णता पाओस्। धेरै धेरै शुभकामना छ यहाँलाई।
Thank you, thank you.
उहाँ हुनुहुन्थ्यो चर्चित अभिनेता पुष्कर भट्ट, आफ्नो बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब भने पालो सिनेमा सारांश।
चलचित्र एक्लोले अभिनेता दिनेश डीसीको जन्मदिनको अवसर पारेर क्यारेक्टर लुक सार्वजनिक गरेको छ। सार्वजनिक पोस्टरमा डीसीलाई द्रोणको रूपमा चित्रण गरिएको छ। चलचित्र एक्लोमा दिनेश डीसीको पनि महत्त्वपूर्ण भूमिका रहेको बुझिएको छ। अंग्रेजी नयाँ वर्ष 2026 मा प्रदर्शनमा आउने एक्लो विज्ञान कथामा आधारित रहेको पहिलो नेपाली चलचित्र हो। शाही प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र एक्लोलाई प्रदीप शाहीले निर्देशन गरेका हुन्। आगामी पुस 10 गतेबाट प्रदर्शनमा आउने चलचित्र मुगलानको नयाँ गीत रिलिज गरिएको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको पिन्टु प्यारी बोलको गीत सार्वजनिक गरिएको हो। सार्वजनिक चलचित्रको डान्सिङ गीतमा चलचित्रका मुख्य दुई कलाकारहरू प्रभात पाल ठकुरी र स्मारिका ढकालले छमछमी नृत्य गरेका छन्। सार्वजनिक गीतमा हरिगिरी विमर्शी र शान्ति श्री परियारको स्वर रहेको छ भने गीतमा हरिगिरी विमर्शीकै शब्द तथा संगीत रहेको छ। रेहान प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा प्रभात पाल ठकुरी र स्मारिका ढकालसँगै श्री श्री भान्सी, दिनेश डीसी, मोती सुवेदी, रामचन्द्र अधिकारी, खड्गबहादुर पुन खबपु, रश्मि भट्ट, सबिन बास्तोला लगायतका कलाकारहरूको अभिनय रहेको छ। आशिष ढकालको लेखन तथा निर्देशन रहेको चलचित्रका निर्माता गोमन सिंह हुन् भने सहनिर्माता रिता चौधरी हुन्। चलचित्र झरीपछिको इन्द्रेणीको फसायो लमीले बोलको गीत रिलिज भएको छ। अर्जुन घिमिरे पाँडे निर्देशित चलचित्रको गीतमा रमेश उप्रेती, दीपाश्री निरौला, अञ्जली अधिकारी र प्रदीप लामा सहितका कलाकारले नृत्य गरेका छन्। समीक्षा अधिकारी र बसन्त थापाको युगल स्वर रहेको गीतको शब्द तथा संगीत रमेश परियारले तयार पारेका हुन्। मौसम हिमालीको नृत्य निर्देशन रहेको गीतको भिडियोलाई बुद्ध थापाले छायाङ्कन गरेका हुन्। चलचित्र झरीपछिको इन्द्रेणीमा रमेश उप्रेती, प्रकाश घिमिरे, गणेश उप्रेती, दीपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा, कृष्ण शिवाकोटी, कृष्ण भक्त महर्जन, अर्जुन घिमिरे लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा अर्जुन घिमिरेकै कथा, पटकथा एवं संवाद रहेको छ। चलचित्र झरीपछिको इन्द्रेणी आगामी पुस 4 गतेबाट प्रदर्शनमा आउँदैछ।
चलचित्र the blue लाइटको पोस्टर सार्वजनिक गरिएको छ। सोमबार सार्वजनिक पोस्टरमा चलचित्रका मुख्य कलाकारहरूलाई स्थान दिइएको छ। सार्वजनिक चलचित्रको पोस्टरमा कलाकारहरू महेश त्रिपाठी, अर्पण थापा, बेनिसा हमाल, सृष्टि श्रेष्ठ र आयुष्मान देशराज जोशी हटाएका छन्। पाँचैजना कलाकारहरू निराश मुद्रामा देखिएका छन्। जेहोस बलिराम चौहानको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र the blue light पुस 10 गतेबाट प्रदर्शनमा आउँदैछ। साइकोलोजिकल थ्रिलर जनरामा निर्माण भएको चलचित्र the blue लाइटको कार्यकारी निर्मातामा अभिनेत्री बेनिसा हमाल रहेकी छन्। नेपाल सँगसँगै यतिखेर विश्व बजारमा प्रदर्शन भइरहेको चलचित्र जारी 2 नोभेम्बर 21 तारिकबाट भने मलेसियाका विभिन्न सहरहरूमा समेत प्रदर्शन हुने भएको छ। जारी 2 मलेसियाका विभिन्न 8वटा स्थानमा प्रदर्शन हुने जारी 2 को मिडल इस्ट प्रदर्शक नेपफिल्मका रमेश ढकालले जानकारी दिएका छन्। जारी 2 मिडल इस्ट अन्तर्गत दुबई, कतार, बहराइन लगायतका देशमा राम्रोसँग प्रदर्शन भएको समेत रमेशले हामीलाई जानकारी गराए। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा निर्माण भएको चलचित्र जारी 2 मा दयाहाङ राई, मिरुना मगर लगायतका थुप्रै कलाकारहरूको मुख्य भूमिका रहेको छ। दिनेश राउतको निर्देशनमा बनेको चलचित्र कुमारीको सम्पूर्ण छायाङ्कन पूरा भएको छ। भदौ 17 गतेबाट छायाङ्कन सुरु भएको चलचित्रको गत शनिबार सम्पूर्ण छायाङ्कन पूरा भएको हो। अब केही दिनमै चलचित्रको रिलिज मिति घोषणा गरिने निर्माण पक्षले बताएको छ। चलचित्र कुमारीबाट अभिनेताका रूपमा अभिषेक खड्का र अभिनेत्रीका रूपमा आकृति राज भण्डारीले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। गायक एवं पर्फर्मर दुर्गेश थापा आफ्नो 1.5 महिना लामो अमेरिकाको सांगीतिक टुर सकाएर नेपाल फर्किएका छन्। सन् 2025मा आफ्ना चर्चित गीतहरू लिएर विश्व भ्रमणमा निस्कने लक्ष्य लिएसँगै दुर्गेशले अस्ट्रेलिया, युके, बहराइन लगायतका गल्फ कन्ट्रीसँगै यो पटक अमेरिका टुर गरेका थिए। दुर्गेशले अमेरिकाका विभिन्न 11वटा राज्यमा कार्यक्रम गरेका थिए। अमेरिकाको कार्यक्रम सोचे भन्दा पनि राम्रो भएको र आयोजक पनि निकै खुसी भएको दुर्गेशले हामीलाई बताए। जे होस्, दुर्गेश अब एक महिना जति नेपालमा हुनेछन् र त्यसपछि 19 डिसेम्बरबाट उनको युरोप टुर प्रारम्भ हुनेछ। युरोपको टुर सकाए लगत्तै हङकङ, कोरिया र जापानको कार्यक्रम तय भएको दुर्गेशले हामीलाई बताए। दुर्गेशले चाँडै नै नयाँ गीत समेत दर्शक श्रोतामाझ ल्याउने तयारी गरिरहेका छन्। रुन्चे गायक भनेर सबैमाझ लोकप्रिय गायक प्रकाश पौडेलले लामो समयको अन्तरालपछि नयाँ गीत रिलिज गरेका छन्। प्रकाशले रिलिज गरेको नयाँ गीत हो बुढाबुढी। सांगीतिक क्षेत्रमा लागेको 25 वर्ष पुगेको उपलक्ष्यमा उनले यो गीत रिलिज गरेका हुन्। सार्वजनिक गीत प्रकाश स्वयंले लेखेका हुन् भने यसका संगीतकार दीपक राज न्योङहाङ रहेका छन्। प्रकाशको बुढाबुढीमा कमल सिंह र साक्षी लम्सालले अभिनय गरेका छन्। उत्सव दाहालले छायाङ्कन गरेको गीतको भिडियोलाई विकास दाहालले सम्पादन गरेका हुन् र भिडियोका निर्देशक भने सुब्रत आचार्य हुन्। नेपाल चलचित्र निर्माता संघको अध्यक्षमा उदय सुब्बा निर्वाचित भएका छन्। सोमबार सम्पन्न नयाँ कार्यसमितिको निर्वाचनमा सुब्बाले अध्यक्षका अर्का प्रत्याशी सुनिल कुमार थापालाई पराजित गरेका हुन्। सुब्बाले 153 मत पाउँदा थापाले भने 127 मतमा चित्त बुझाए। यता महासचिवमा भने खगेन्द्र लामिछाने निर्वाचित भए। उनले सोही पदका अर्का प्रत्याशी किरण नेपालीलाई पराजित गरेका हुन्। लामिछानेले 152 मत पाउँदा नेपालीले भने 125 मत मात्र पाए। यस्तै सचिवमा युवराज गिरी निर्वाचित भएका छन्। उनले सोही पदका अर्का प्रत्याशी किरण पोखरेललाई हराए। गिरीले 159 मत पाउँदा पोखरेलले 112 मतमा चित्त बुझाए। जेहोस उपाध्यक्षमा भने रौनक विक्रम कणेल र ज्योतिराज राई सर्वसम्मत चुनिएका छन्। कोषाध्यक्षमा रामप्रसाद रिजाल निर्विरोध निर्वाचित भए भने 9 जनाको सदस्य पदका लागि 7 जनाले मात्र आवेदन दिएपछि सबै सदस्य सर्वसम्मत भएका छन्। निर्विरोध चुनिने सदस्यहरूमा चुम्बनजङ साई, टंकबहादुर बुढाथोकी, श्रीधर पौडेल, मनोज कुमार अधिकारी, प्रवीण कार्की, धनेन्द्र थपलिया र राजकुमार पण्डित रहेका छन्। सोमबार राजधानीमा आयोजित संघको 19औं वार्षिक साधारण सभाको क्रममा नयाँ कार्यसमितिको चुनाव आयोजना गरिएको थियो।
अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास नेपाल शाखाको अध्यक्षमा चलचित्र निर्देशक ऋषि लामिछाने निर्वाचित भएका छन्। मंगलबार राजधानीमा आयोजना भएको दोस्रो अधिवेशनले लामिछानेको नेतृत्वमा 17 सदस्यीय नयाँ कार्यसमिति समेत चुनेको छ। इनासको नयाँ कार्यसमिति अन्तर्गत उपाध्यक्षमा अभिनेता रमेश उप्रेती, अभिनेत्री रेजिना उप्रेती र गायक युवराज चौलागाई निर्वाचित भएका छन्। यस्तै निर्माण नियन्त्रक शङ्कर पाण्डे महासचिव र राजिन पनेरू सचिव पदमा निर्वाचित भएका छन् भने कोषाध्यक्षमा चलचित्र वितरक रत्न श्रेष्ठ चुनिएका छन्। यता सदस्यहरूमा भने गायक खुमन अधिकारी, गायिका एलिना चौहान, पूर्णबहादुर लामा, दिनेश काफ्ले, प्रियंका प्रसाई, गौतम मानन्धर, सहारा पाण्डे, दीपा रेग्मी पन्त, ऋतु कणेल र शिवम अधिकारी निर्वाचित भएका छन्।
हवस् त आजलाई यति नै। जाँदा जाँदै एउटा महत्त्वपूर्ण कुरा हेर्नुहोस्, आलु प्याज किन्ने बेलामा तराजुमा यदि कुनै झिँगा बस्यो भने त्यसको तौलमा केही असर पर्दैन, तर त्यही झिँगा सुन तौलिरहेको तराजुमा आएर बस्यो भने त्यो सुनको मूल्यमा 1000 देखि 2000 सम्म बढ्न जान्छ। त्यसैले मूल्य तपाईँ हाम्रो हुँदो रहेछ। मूल्य के को हुन्छ त? तपाईँ हामी कहाँ कोसँग बसिरहेका छौँ त्यसको मूल्य हुने रहेछ। त्यसैले त्यही ठाउँमा मात्रै बस्यौँ जहाँ तपाईँ हाम्रो मूल्य होस्, किमत होस्। फाल्तु मान्छेहरूसँग बसेर आफ्नो समय र आफूलाई मूल्यहीन नबनाऊ। सबैको जय होस्, सबैको भलो होस्।